येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, फेरि पनि नमस्कार। आज विक्रम सम्वत 7 गते भदौ 2082 साल, अङ्ग्रेजी 23 तारिक अगस्त महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। सुन्दर दिन, सुन्दर समय, सुन्दर बिहानी प्रभुले हामीलाई दिनुभयो। र आजको वचनको विषय छ हाम्रो महान मुक्ति, हाम्रो महान मुक्ति। अनि हिब्रू 2 अध्यायको 3 पदमा यसरी लेखिएको छ। हिब्रू 2 अध्यायको 3 पद, हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यदि तपाईँ आफ्नो महान मुक्तिमा चाख राख्नुहुन्न भने अगमवक्ताहरू र स्वर्गदूतहरूले राख्दछन्। पुरानो नियममा अगमवक्ताहरूले परमेश्वरको मुक्तिको महान योजनामा धेरै रुचि राखेका थिए। तिनीहरू मानिसका निम्ति परमेश्वरको योजनाका विस्तृत विवरणहरू बुझ्न उत्सुक थिए। उनीहरूको चाहना थियो हाम्रो महान मुक्तिको मूल्य कसरी ख्रीष्टको मृत्यु र दफनद्वारा चुकाइनेछ र उहाँको पुनरुत्थानद्वारा यो कसरी निश्चित हुन्छ भने तिनीहरूले जान्न खोजे। उहाँले कसरी पाप र शैतान र चिहानमाथि विजय प्राप्त गर्नुहुनेछ र सो तिनीहरूले बुझ्न सकेनन्। तर अहिले हाम्रा लागि प्रकट भएको कुरा जान्न बुझ्न अगमवक्ताहरू मात्र उत्सुक थिएनन्। स्वयं तपाईँको निम्ति मात्र भएको महान योजना बुझ्न स्वर्गदूतहरूले पनि उत्सुकतापूर्वक इच्छा गरेका थिए। तर यो पुरानो करारमा अगमवक्ताहरूको निम्ति थिएन। परमेश्वरले स्वर्गदूतहरूलाई यस योजनामा सामेल गर्नुभएन। उहाँले यसलाई तपाईँको निम्ति साँचेर राख्नुभयो। पत्रुसले यस कुरालाई र अहिले पत्रुसले यसरी भनेका छन्। पत्रुस प्रभुका दासले तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए र तिनीहरू भित्र हुनुभएका ख्रीष्टका आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको थियो। देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूले यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यो कुरा स्वर्गदूतबाट पठाइएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि यी कुरा हेर्न अति उत्सुक छन्। पहिला पत्रुस 1 अध्यायको 10 र 10 देखि 12 पदसम्म हामी पाउँछौँ। परमेश्वरले तपाईँ अनि मेरो लागि गर्नुभएका यी अद्भुत असाधारण योजनाबारे बाइबल परमेश्वरको वचनले हामीलाई यसरी बुझ्न पुरानो करारको अगमवक्ताहरूले आफूसित भएका सबै थोक दिने थिए। तापनि यदि हामीसँग हाम्रो मुक्तिमा रहेको प्रशस्त सम्पत्तिबारे हामी जान्दैनौँ भने यस कुराको ज्ञानको कमीले हामीलाई आत्मिक दासत्व, आत्मिक अन्धोपना अनि दरिद्रताको ठाउँमा पुर्याउनेछ। अब यस्तो नहोस् भन्ने कारण पिताले प्रभु येशूमा हामी को हौँ र पिताले हामीलाई दिनुभएका कुरा र हाम्रा निम्ति योजना गर्नुभएका कुरा हामीलाई सिकाउन उहाँका आफ्नै पवित्र आत्मा उहाँ हामी कहाँ पठाउनु भयो। प्रेरित पौलले फेरि यहाँ यसरी भन्नुहुन्छ पहिला कोरिन्थी 2:12 अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। धेरैजना क्रिस्चियनहरू परमेश्वरले तिनीहरूलाई पहिलेबाटै दिइसक्नुभएका कुराहरूका निम्ति प्रार्थना गरिरहेका हुन्छन्। तपाईँ अनि मलाई जुन कुरा पहिलेबाट दिएको थियो त्यही कुरा तपाईँ माग्नुहुन्छ भने तपाईँ आफ्नो परमेश्वरको समय खेर फाल्नुहुन्छ। परमेश्वरले अघिबाटै हाम्रा मुक्त प्रभु र मुक्तिदाता येशू ख्रीष्टमा तपाईँलाई दिनुभएका कुराहरू तपाईँले थाहा पाउनुभएको छ भने पवित्र आत्मा दिएको छ। त्यसै कारण हामी मुक्तिले युगौँ युगसम्म युगौँ युगका निम्ति परमेश्वरको महान योजनामा खेल्न महत्त्वपूर्ण भूमिका हामी होसियारी साथ हामी हेर्न पर्दछ। अब पापको स्थिति, हाम्रो महान मुक्तिले समाधान गर्नुपर्ने पहिलो समस्या पापको प्रश्न हो। हाम्रो पापले नै हामीलाई परमेश्वरको पवित्र इच्छा र हाम्रा जीवनको उद्देश्यबाट अलग बनाएको छ। हाम्रा मुक्तिको महानतालाई बुझ्नु हो भने हामी किन पापी छौँ र हामी किन पाप गर्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसले दुई महत्त्वपूर्ण प्रश्नहरू हामी हाम्रो हृदयमा उत्पन्न गराउँछ। के हामीले पाप गरेको कारण हामी पापी हौँ, या त के हामी पापी भएकाले हामी पाप गर्छौँ? अब परमेश्वरको शास्त्र, ईश्वर शास्त्रीहरू र धर्मशास्त्रका पण्डितहरूले शताब्दीदेखि यो प्रश्नमाथि बहस गर्दै आएका छन्। धेरैजसो मानिसहरू यी प्रश्नहरूको उत्तर ढिलो गरी दिन्छन्, किनकि तिनीहरू आफै निश्चयतामा छैनन्। तैपनि यति महत्त्वपूर्ण प्रश्नको उत्तर बाइबल परमेश्वरको वचनमा स्पष्टसँग दिएको छ। एकजना मानिसद्वारा संसारमा पाप पस्यो। पाप र पापी बीच सम्बन्ध बुझ्ने कुरा रोमीको किताबमा 5 अध्यायमा हामी पाउँछौँ। पापको उत्पत्ति र यसले कसरी हामी हरेकमाथि प्रभाव पार्छ भन्ने कुरा पाउलले यसरी भनेका छन् रोमी 5:12, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। संसार भन्ने शब्द यूहन्ना 3 अध्यायको 16 हामी त्यहाँ पाइन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा छ। अब यो ग्रिक शब्द कस्मोस भनेर भनिन्छ, कस्मोसबाट आएको हो। यसले मानव जातिलाई सङ्केत गर्छ, सारा संसारमा भएका मानव जातिलाई। पाउलले फेरि भन्छन् कि आदम, पाउलले भन्छन् कि आदम सारा मानिस जातिका शिर भएकोले, पिता भएकोले तिनीहरूले आफ्नो पाप सम्पूर्ण मानव जातिमा सारेका छन्। यो भयानक एउटा भाइरल भनिन्छ अङ्ग्रेजीमा, सङ्क्रमणको परिणाम आत्मिक र शारीरिक मृत्यु हो। पाउलले यो कुरालाई फेरि व्याख्या गर्छन् रोमी 4:15, आदम र मोसाको बीचसम्म कुनै पनि व्यक्ति तिनीहरूका पापको दोषी ठहरिएन, किनकि त्यस बेलासम्म व्यवस्था दिएको थिएन, तापनि तिनीहरू मरे। यसै कारण तिनीहरूका मृत्यु सिधै तिनीहरूका आफ्नै पापको कारणले भएको थिएन, किनकि त्यस बेला व्यवस्था दिएन। जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन भनेको छ। पाउलले भन्छन्, त्यसैले तिनीहरूको मृत्यु आदमको पापको कारण भएको हुनुपर्छ। आदमले आज्ञा उल्लङ्घन गर्दा आदममा थियो, त्यसै कारण हामी त्यो पापको दण्ड भोगिरहेका छौँ, किनकि हामी आदमको जातिका सदस्य हौँ। र यसै कारण प्रियहरू, हामीले पाप भन्ने कुराहरू मुक्ति पाउनु अगाडि, मुक्ति भन्ने कुरा बुझ्नुभन्दा अगाडि पाप भन्ने कुरालाई हामीले स्पष्टसँग बुझ्नु। हामी सबै मानिस जाति पापी हौँ अनि पापबाट छुटकारा दिन येशू प्रभु यो धरतीमा आउनुभयो। र यसै कारण हामीले यो कुरालाई अझै राम्रोसँगले बुझ्दै जान खाँचो छ। परमेश्वरले हामीलाई वचनबाट धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हामीलाई तपाईँको मुक्तिबारे बुझ्न, पापबारे बुझ्न सहायता गर्न। हामी मानिस जाति सबैजना पापी हौँ अनि आदमबाट सरेको पापको कारणले गर्दा आज हामी सबैजना पापी। अब यो पापबाट छुटकारा दिन, मुक्ति दिन येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ र उहाँले हाम्रो पापको मोल तिर्नुभएको छ र हामी मोल तिरिएका मानिसहरू हौँ। हामी उहाँमा विश्वास गर्न सकौँ अनि तपाईँलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्न सकौँ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।